सरकारलाई समर्थन गरेको जनता समाजवादी पार्टी नेपालले समर्थन नगर्ने भएपछि सरकारलाई राष्ट्रिय सभाबाट अध्यादेश पारित गराउन सकस सुरु भएको हो। अहिले फेरि सरकारमै सहभागी लोसपाले भूमि सम्बन्धी अध्यादेशको विरुद्धमा जाने निर्णय गरेपछि सरकारमाथि थप दबाव सिर्जना भएको छ। सत्तारूढ दलहरूबाट गरिएको व्यवहारप्रति असन्तुष्ट लोसपाले यथास्थितिमा अध्यादेश अगाडि बढ्ने स्थिति बनेमा सरकारमा बस्नुको अर्थ नहुने दोहोऱ्याएको छ।
बारम्बार अध्यादेशहरू ल्याएर फेरि सत्ता गठबन्धनमै छौँ, हामीसँग सल्लाह गरिएको छैन, अब उहाँहरूले के सोचेर ल्याउनु भएको छ हैन, यथास्थितिमा यो बढाइनु हुँदैन भन्ने हाम्रो चाहिँ एकदमै स्पष्ट धारणा छ। र यथास्थितिमा बढाउने प्रयास यदि भयो भने त एउटा नैतिक सङ्कट हामीसँग पनि छ। जुन विषय हामीले औन नै गर्दैनौँ भने त्यो सरकारमा रहिरहनु पर्ने औचित्य त फेरि समाप्त हुन्छ।
अध्यक्ष महन्त ठाकुरले त सरकारमा सहभागी मन्त्रीले राजीनामा दिनुपर्ने स्थिति आउन सक्ने विषयलाई सार्वजनिक मञ्चबाटै बताइसक्नु भएको छ। उता समिति नै बनाएर अध्ययन गरेको जसपा नेपालले अध्यादेशलाई समर्थन नगर्ने निर्णय लिइसकेको छ। परिस्थिति यस्तो बन्दै गएपछि नेपाली काङ्ग्रेस र एमालेका नेताहरूले प्रमुख प्रतिपक्षी माओवादी केन्द्रदेखि एकीकृत समाजवादीसम्मको सहयोगका लागि प्रयास गरिरहेका छन्, तर त्यसबाट कुनै सकारात्मक सङ्केत मिलेको छैन। जसरी पनि पास गर्ने भन्दै आएको एमाले भने सत्तापक्षकै आसनमा बसेर लोसपाले त्यसो भन्नु अशोभनीय भएको बताउँछ।
आजसम्मको जे परिस्थिति देखिया छ, सरकारले जहिले अध्यादेश टेबल गर्छ वा निर्णयार्थ प्रस्तुत गर्छ, अध्यादेश स्वीकृत हुन्छ। अप्पर हाउसमा केही विषय उठेको, अप्पर हाउसमा कुनै प्रब्लम हुँदैन भन्ने कुरा हामी ढुक्क छौँ। त्यस कारणले गर्दा हामी चाहिँ यति चाहिँ भन्न के चाहन्छौँ भने सरकारमा रहेरै सरकारी बिजनेसकै बारेमा नो भनिरहनु पर्ने परिस्थिति यहाँ यसमा छैन। भूमिसँग सम्बन्धित विधेयकले जे कुरा उहाँहरूले बाहिर उठाउँदै हुनुहुन्छ, चुरे दोहन हुने भयो, तराई मरुभूमिकरण हुने भयो, यो काहीँ केही पनि छँदै छैन। यो भनेको उही बालनजीले टुँडिखेल चाहिँ अब टुक्रा टुक्रा पारेर बेच्न खोज्यो, त्यसका लागि अध्यादेश ल्याइयो भनेर जसरी सस्तो लोकप्रियताको लागि स्टन्टबाजी गर्नु, त्यही प्रकृतिभन्दा बाहिर केही पनि हुँदै होइन।
अहिले सरकारको नेतृत्व गरेको दलका महासचिव शङ्कर पोखरेलले अध्यादेश पास गराउन सबै विकल्प प्रयोग गरिने जस्ता धम्कीपूर्ण अभिव्यक्ति दिइरहनु भएको छ, जसले कतै अध्यादेशबाट ल्याउन खोजिएको दल विभाजनलाई सजिलो गराउने विषय विधेयक मार्फत नै सदनमा प्रवेश गराउन खोजिएको त होइन भन्ने आशंका समेत देखिएको छ। यो सबै स्थिति आउनुका पछाडि काङ्ग्रेस एमाले गरेको अपरिपक्व राजनीति भएको जानकारको बुझाइ छ।
जब यो गठबन्धनको सरकार हो, ठिक छ, कङ्ग्रेस एमालेको त आफैमा बहुमत छ, यो दुईटा पार्टी मिलेपछि त अन्य भए पनि नभए पनि सरकारलाई गणितीय रूपमा कुनै प्रभाव पर्ने छैन, यो गणितीय यथार्थ हो। तर सत्तारूढ गठबन्धन भइसकेपछि यस्ता अध्यादेश आउनुभन्दा पहिले गठबन्धनका अन्य दललाई पनि कन्फिडेन्समा लिँदा बेटर हुन्थ्यो, त्यो झन् सहज हुन्थ्यो। अरूलाई बोल्ने अहिले जुन अवसर प्राप्त भएछ त्यो त हुँदैन थियो, त्यो सहज ढङ्गले जान सकिन्थ्यो। त्यसमा राज्य पक्ष अथवा भनौँ न यो दुईटा प्रमुख राजनीतिक दलले कमजोरी देखाए।
देशलाई सुशासनमा लैजाने, सेवा प्रवाहलाई चुस्त बनाउने र राजनीतिक स्थिरताका लागि संविधान संशोधनसम्मको यात्रा तय गर्ने बताएका काङ्ग्रेस एमालेकै गतिविधिका कारण राजनीति थप अस्थिरतातर्फ पो गइरहेको त छैन भन्ने प्रश्न पनि उठ्न थालेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।